यो कोभिड-19 रोकथाम गर्नको लागि विभिन्न सूचनाहरू अथवा हटलाइन नम्बरहरू चाहिँ गराएको छ, त्यसको बारेमा हजुर जानकार हुनुहुन्छ नि है?
नम्बरहरू। हजुर, जानकार त छौँ। हिजो चाइनाबाट होइन सामान पनि आयो। अब त्यसको केही न केही सदुपयोग होला। अब ठाउँ ठाउँमा अब भोलि पर्सिबाट सामान पनि आउँदैछ, तर त्यति भयानक त अझ भएको छैन। तर विदेशको हिसाबले आउँछ भन्ने हामीलाई डर मात्रै हो, तर हामी सचेत भएर बसेका छौँ। बाहिरी मान्छेलाई आवजावत दिन सकेका छैनौँ, किनभनेदेखि हामीले बाहिरी मान्छे त सम्पर्क पनि राखेका छैनौँ। धेरै गाउँघरमा बसेर पनि विदेशको हालचालभन्दा हाम्रो गाउँघरको हालचालमा धेरै राम्रो देखिएको छ। सकभर हामी मा यो रोग नआओस् भन्ने, कोरोना भाइरस भन्ने यो रोग विश्वभरि त भयो, भए पनि हाम्रो गाउँठाउँमा नआओस् भन्ने एउटा केसले गर्दाखेरि सचेत, अझ बढी सचेत भएका छौँ। गाउँमा हामीले देखिएको मान्छेलाई तपाईँ बाहिर निस्क्यो भनी हाम्रो धारणा छ। हातखुट्टा समय समयमा धुनुहोस्, साबुन पानीले धुनुहोस् भन्ने हाम्रो त्यही धारणा हो। सकेसम्म सबैजना एकै ठाउँमा नभौँ भन्ने हाम्रो धारणा छ। त्यही हो हाम्रो। अब
अहिले यो अवस्थामा चाहिँ डब्लुएचओले निर्देशन गरेका विभिन्न निर्देशनहरूको पालना पूर्ण रूपमा पालना गर्नुभएको छ।
पूर्ण रूपमा गरिएको छ, हामीले पूर्ण रूपमा छौँ। किनभनेदेखि डर भन्ने सबैलाई ठुलो रहेछ। किनभनेदेखि अहिले हामी ब्राह्मण जातिको मान्छे भएर खाँदाखेरि नि हात धोएरै खाएका छौँ, खाना खाएपछि नि हात धोएरै खाएका छौँ, कोही काम गरेर आए पनि हात धोएरै बसेका छौँ। त्यसले गर्दा हामी केही सुरक्षित छौँ भन्ने हामीलाई ज्ञान भएको हुनाले
यस्तो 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 देखियो। अहिले विश्वले नै के महसुस गरिरहेछ भन्दा यो कोभिड-19 अथवा कोरोना भाइरसले आक्रान्त पारिरहेको अवस्थामा चाहिँ यो पुरानो हाम्रो परम्परा चाहिँ कतै ठिक त होइन, यो चाहिँ ठिक रहेछ भनेर विश्वले अवलम्बन गरिराखेको अवस्था छ।
ठिक एकदम
जस्तो हजुरको अहिले नमस्कारकै कुरा गर्दा नि यो अब विश्वव्यापी रूपमा अहिले एकदमै प्रचार भइराखेको अवस्था छ।
होइन, विषय
हात मिलाउनुभन्दा नमस्कार उचित रहेछ। जस्तो हाम्रै पुराना पुर्खाहरूले गरेको अरूले नछोएको नखाने, जस्तो आएर दिनदिनै नुहाएर खाने त्यो चलन एक हिसाबमा चाहिँ ठिक रहेछ भन्ने चाहिँ विश्वले मूल्याङ्कन गरिराखेको अवस्था हो।
उचित हो, उचित हो। पुर्खाहरूले गरेको। हजुर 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 हामीलाई सबैलाई अहिलेका बालक बच्चाहरूदेखि लिएर बुढाहरूलाई नि एकदम यो कुरो त ठिक भयो भन्नुभएको छ उहाँहरूले।
जस्तो अहिले हजुरको पश्चिमा सोसाइटीमा हजुरको हगिङ यताउता उनीहरूको डाइरेक्ट सम्पर्क गर्ने कारणले गर्दै आज इटली र स्पेन जस्ता मध्यमभन्दा देशहरू चाहिँ यो कोरोना भाइरसबाट एकदमै आक्रान्त भइराखेको अवस्था छ।
एकदम ठुल्ठुला राष्ट्रहरूमा पनि, विकसित राष्ट्रमा पनि अवस्था गम्भीर देखिएको हुनाले र एकदम राम्रो मानेका मैले, किनभने हाम्रो परम्पराले गर्दाखेरि हामी केही बचेका छौँ भन्ने हामीलाई विश्वास छ।
उनीहरूको लागि यो हाम्रो संस्कृति हाम्रो परम्परा चाहिँ एउटा पाठ बन्न सक्छ। हो, त्यही हाम्रो परम्पराको कारणले गर्दा नै नेपालमा यो कोरोना अलि त्यति नफैलिएको हो कि भन्ने चाहिँ बुझाइ हो।
त्यति हो ले गर्दाखेरि, किनभनेदेखि हेर्नुहोस् विश्वमा अब विश्वमा अझसम्म गतिले मैले नुहाएको नि देखिनँ, गतिले हात धोएको नि देखिनँ। सबै के अरे यो माउसबाट हात धुने गर्ने, बाफबाट पसिना पुछ्ने त्यस्तो सिस्टम देखेको हुनाले यहाँ त धेरै ठिक छ, आनन्द छ। त्यही भएर मैले जनताहरूलाई पनि त्यही भनेको छु हजुर। ल अब अरू कुरा त सबै ठिक छ। के अरे पहाडी भेगमा सकेसम्म नआओस् भन्ने हाम्रा जनताहरूलाई धेरै बाहिर निस्कन नदिने, बाहिरबाट आएको मान्छेसित सम्पर्क नराख्ने, उहाँसित सचेत भएर बस्ने, आफन्ती आएमा पनि नमस्कार भनेर उहाँहरूलाई नमस्कारकै देखाउने।
त्यही त नि, हजुर एउटा बानापातिरको एउटा बुद्धिजीवी वर्गको मान्छे, अनि
बुद्धिजीवी त त्यस्तै हो। समाचार, विदेशको समाचार, सबै समाचार सुन्दाखेरि हामीलाई हामीमाथि पनि केही आक्रमण गर्छ भन्ने हामीमाथि विश्वास भएको हुनाले हामीले धेरैलाई सचेत पनि गराएका छौँ र आफू पनि सचेत भएका छौँ।
जे होस् कोरोना भाइरस रोकथामको लागि यहाँले जे होस् फलो गर्नुभएको छ।
ल अरूलाई पनि बचाऊ भन्ने हाम्रो धारणा त्यही हो।
आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ भन्ने नारा लिएर अगाडि बढ्नुभएको अवस्था हो। र अन्त्यमा यहाँको गाउँमा चाहिँ कोही पहिल्यैदेखि बिरामी दीर्घ रोगीहरू हुन्छन्, जस्तो हजुरको सुगरबाट बिरामी होइन, यता प्यारालाइसिसबाट बिरामी छन्, उनीहरूले चाहिँ नियमित रूपमा औषधि सेवन गरिराखेको अवस्था होला।
होस् होस् त, नमस्कार। अन्त्यमा त्यो पहिले बिरामी भएका ठिक हुँदै आएका छन्, किनभने हौसला छ उहाँमाथि। हजुर।
के अहिले यो समयले गर्दा, यो लकडाउनले गर्दा उहाँहरूले औषधि नपाएको अवस्था कहीँ कतै हजुरले भेट्नुभएको त्यस्तो?
अभाव त छ, अब जान आउनको मुस्किल छ, सबै कुरामा बसु भएका हुनाले अब हस्पिटलहरू सबै बन्द छन्, केमिस्टका पसलहरू सबै बन्द छन्, हामीलाई मुस्किल त परिराखेको छ। त्यही पनि अब हामीले आफ्नो नियमअनुसारको औषधि प्रयोग गरेर आफ्नै घरमा बसेका छौँ।
अब यसको लागि यो कोरोनालाई रोकथाम गर्न सँगसँगै हामी अन्य रोगबाट ग्रसित नहुनको लागि अथवा ती औषधिहरू उपलब्ध गराउनको लागि नेपाल सरकार, यो स्थानीय सरकारले के गरिदिए ठिक हुन्थ्यो जस्तो लागिरहेको त यहाँलाई?
त लागेको त छ, लागे पनि अब अनि कहीँ जाने उपाय नभएको हुनाले हामीले घर गाउँमै अब सम्म थिच्ने, त्यसको रस बनाउने, खाने, बस्ने। अब क्या औषधि
भनेको यहाँको उद्देश्य भनेको के त भन्दा जे होस् हामीलाई अब कोरोना रोकथामको लागि चाहिँ हामी फुल्ली सहयोग गर्छौँ, तर हामी चाहिँ अन्य रोगबाट औषधि सेवन गरिराखेको मिनिमम ती औषधिहरू चाहिँ कसरी हुन्छ यहाँ घरसम्म पुर्याउने व्यवस्था चाहिँ स्थानीय सरकार अथवा नेपाल सरकार स्वास्थ्य मन्त्रालयले चाहिँ व्यवस्था गरोस् भन्ने बुझाइ हो।
हो त नि, त्यो त राज्यले दिए हुने हो के अरे, खै अब राज्यले सबै सुतिएको छ भन्छन्, तर अहिले जागरुकता त देखाएकै छ। त्यस्तो जागरुकतामा अब हामीले जागरुकता देखाए पनि हामी जनतामाथि केही सहयोग गरेको त अझसम्म यस्तो यस्तो केही खबर सुनिएको छैन। अस्तिसम्म कटुवाले झिँ घोक हालेर सचेत गराएको सुनिएको थियो, त्यही हो। ल, अरू सबै ठिकै छ। अब दमक निवासी सबै आनन्दै छौँ।
भनेपछि अब यसको लागि यहाँले पनि जनचेतना फैलाउनको लागि चाहिँ विशेष पहल गर्नुभयो।
हामीले धेरै पहल गरेका छौँ बाबु। अब भनौँ न, दमकको फाँटबाट यता एयरपोर्टबाट यता मान्छे छिर्ने दिएका छैनौँ भनेपछि अब विदेशबाट आएका मान्छे पहिला आए गए, सबै ठिक छ। ल,
विदेशबाट आउने मान्छेहरूको समस्या यहाँको गाउँमा पनि छ हो? यो समयमा कुनै हजुरको
समस्या त छ नि, कोही इन्डियाबाट आएछन्, कोही विदेशबाट आएछन्, तल तिनलाई क्वारेन्टाइनमा राखिएको छ होइन। अब त्यो बाहिर निस्कन दिइएको छैन। अब वडाबाट पनि सन्देश आइराखेको छ।
यस उहाँहरूमा केही अहिलेसम्म त्यस्तो समस्या यो कोरोनाको लक्षणहरू त देखिएको छैन नि है?
ल, समस्या देखिए होइन, देखिए होइन, देखिए होइन, देखिए होइन, एकदम ढुक्क, एकदम ढुक्क, जनताहरू पनि ढुक्क छन्, गरिब छन्, खाइछन्, आनन्द छ, केही गर्नु परेन।
भनेपछि ढुक्क हुनुहुन्छ, यहाँको गाउँ चाहिँ सेफ छ,
तर विश्वको देख्दाखेरि डराउनु त परेको छ है, डराउनु त परेको छ। हामी डर
यहाँको गाउँ चाहिँ सुरक्षित छ, यहाँ चाहिँ स्थानीय सरकारसित पनि पूर्ण सन्तुष्टि हुनुहुन्छ, नेपाल सरकारसित पनि सन्तुष्टि हुनुहुन्छ।
सन्तुष्टि, सबै सन्तुष्टि छन्।
र यो महामारीलाई फैलाउनको लागि एउटा मात्रै उपाय सोसल डिस्टेन्स कायम राख्नु रहेछ, यो चाहिँ यहाँले पूर्ण रूपमा अवलम्बन गरिराख्नु भएकै छ है त।
अवलम्बन गराइयो, सबै राम्रो छ। सकेन हामीलाई पनि सरकारले पनि सहयोग गर्ला भन्ने भावना छ, किनभने हिजै चाइनाबाट जहाज आएर हामीलाई लिएर आयो, औषधि ल्याएको छ।
त्यही त नि, अहिले हामी सरकारले नि भनिराखेको छ, स्थानीय सरकारले नि यदि हजुर यता उता केही समस्या छ भने जानकारी गराउनु होला, समस्या परेमा टिपाउनु होला भने त्यसको लागि हजुरलाई त्यो सूचना पनि थाहा हुनु पर्यो।
अब भोलि पर्सि आइपुग्छ हाम्रो बागलुङ जिल्लामा। त्यो धन्यवाद दिएका छौँ हामीले उहाँहरूलाई, सूचना हामीले दिन्छौँ, धन्यवाद दिएका छौँ हाम्रो वडा अध्यक्षहरूलाई सबै
ल, र अन्त्यमा चाहिँ अहिले यो कोरोनाबाट विभिन्न देशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू प्रत्यक्ष रूपमा असर परिराखेको अवस्थामा यहाँको केही सरसल्लाह सुझाव छ भने?
बत्तको उहाँहरूलाई उहीँ बस्नुहोस्, यता नआउनुहोस् भनेर सरसल्लाह त्यही हो, उहीँ बस्नुहोस्, आफ्नो सुरक्षित भएर बस्नुहोस् भनेका छौँ। अरू त सबै ठिकै छ। अब
यहाँको छोराहरू कोही बाहिर छ?
छ एउटा हाम्रो रविन पनि उहीँ छ के अरे विदेशमा, तर ऊ ठिकै छ। अब सुरक्षित छौँ, बसेका छौँ नेपालीहरू।
दिनदिनै सम्पर्क भइराखेको अवस्था छ।
सरकारले हामीलाई सुरक्षित ठाउँमा राखिएको छ।
के ऊ काम गरिराखेको अवस्था हो कि काम बन्द गरेर बस्नु पर्यो?
ड्युटी पनि गरेको अस्ति भने त्यो जहाजहरू अब दुबईमा जहाजहरू नआएको हुनाले 2-3 दिन ड्युटी भएन, अहिले ड्युटी दिइराखेको छ।
सुरक्षित हुनुहुन्छ उहाँ?
सुरक्षित छ सबै नेपालीहरू, हामीले कन्ट्याक्ट गरिराखेका छौँ, सुरक्षित छौँ।
त्यहाँको सरकारले त सुरक्षाको व्यवस्था पुरै मिलाएको छ।
ल, हस् हस् त।
ल हस् त, अन्त्यमा यहाँको समयको लागि हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै अन्त्यमा बिदा हुन्छौँ।
हामीले हजुरहरूले सोध्नुभयो, उहाँलाई पनि धन्यवाद। अब हामीलाई पनि नमस्कार, नमस्कार।
हस्, नमस्कार हजुर। हस् हस् हस्।